आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु एन्टोर्क डिस्क एफआई भर्सेस एन्टोर्क रेस एक्सपी ब्ल्याक एडिसनको बारेमा। यहाँले देख्न सक्नुहुन्छ, मैले एन्टोर्क डिस्क एफआईलाई यो साइडमा राखेको छु, एन्टोर्क रेस एक्सपी मोडललाई चाहिँ यो साइडमा राखेको छु भने हजुरले यहाँ देख्न सक्नुहुन्छ। सरी, स्कुटर दुईवटै हेरिदिइहाल्नु होला। मैले चाहिँ अहिले हेजार्ड स्विच अन गरेर राखेको छु, त्यसैले चाहिँ दुईवटा इन्डिकेटर बलिरहेको छ। ब्याक साइडबाट यस्तो टाइपले पाउन सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ। अब प्राइसमा चाहिँ किन यति धेरै डिफ्रेन्स? एन्टोर्क डिस्क एफआई 2,93,900मा किन्न सक्नुहुन्छ भने एन्टोर्क रेस एक्सपी चाहिँ हजुरहरूले 3,34,900मा किन्न सक्नुहुन्छ। र प्राइसमा चाहिँ किन यति धेरै डिफ्रेन्स, के चाहिँ मेजर डिफ्रेन्स छ? स्कुटर हेर्दाखेरि चाहिँ उस्तै नै देखिन्छ, तैपनि के डिफ्रेन्स पाउन सक्नुहुन्छ भने चाहिँ म तपाईँलाई भनिदिइहाल्छु। सर, यहाँ देख्न सक्नुहुन्छ, यो फुल ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ भने यो चाहिँ दुईवटा कलर टोनको अप्सनमा पाउन सक्नुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, एलो व्हिलमा कलर अप्सन पाउन सक्नुहुन्छ भने यसमा चाहिँ ब्ल्याक पाउन सक्नुहुन्छ। 220 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ र अगाडिपट्टि हजुरहरूले 100/80को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ दुईवटा स्कुटरमा भने हजुरहरूले प्यानल ब्ल्याक एडिसनमा यो टाइपले पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ भने यसमा भनेको चाहिँ एकदमै प्लेनवाला एन्टोर्क लेखेको पाउन सक्नुहुन्छ। र अहिले डिआरएल चाहिँ बलिरहेको छ किनभने मैले चाबी अन गरेको छु। र यहाँ देख्न सक्नुहुन्छ, हेलोजिनवाला इन्डिकेटर पाउन सक्नुहुन्छ, दुईवटैमा एलइडी हेडल्याम्पको सेटअप पाउन सक्नुहुन्छ। र साइड प्यानल हजुरहरूले रेस एक्सपीमा यो टाइपले पाउन सक्नुहुन्छ फुल ब्ल्याकमा भने यसमा भनेको चाहिँ अलिकति कलर अप्सन पाउन सक्नुहुन्छ, यो टाइपले पाउन सक्नुहुन्छ एन्टोर्क डिस्क एफआईमा चाहिँ। अब हजुरहरूले दुईवटा स्कुटरमा यहाँ ब्रेक लकको सिस्टम पाउन सक्नुहुन्छ। जस्तै हजुरहरूले स्लोपी एरियामा चाहिँ अलिकति राख्दाखेरि गाडी गुड्किन्छ जस्तो लाग्यो भने हजुरले ब्रेक लक राखेर राख्नुभयो भने चाहिँ हजुरको गाडी ब्याक सर्दैन। त्यो चाहिँ दुईवटैमै पाउन सक्नुहुन्छ तपाईँहरूले भने स्मार्ट कनेक्सनको स्टिकर पाउन सक्नुहुन्छ यहाँ भने दुईवटैमै फ्रन्टमा 220 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ। यहाँनिर म तपाईँहरूलाई अब यसको लाइट पनि बालेर देखाइदिइहाल्छु। यहाँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ लो बिम बलिरहेको छ र अब यहाँदेखि चाहिँ हजुरहरूले हाई बिम पनि बाल्न सक्नुहुन्छ। हजुरले हाई बिम बालेपछि चाहिँ यहाँनिर यो टाइपले बल्छ। अब kill switch, hazard switch, start, upper dipper, indicator र यहाँ हर्न पाउन सक्नुहुन्छ भने यहाँनिर झोला झुन्डाउनु 3 केजीसम्मको लागि यहाँ दिएको छ भने हजुरहरूले सब पनि सेमै पाउन सक्नुहुन्छ। तर यसमा चाहिँ हजुरहरूले मोडको अप्सन चाहिँ पाउन सक्नुहुन्छ, जुन चाहिँ यो मोडले यो स्कुटर कुदेको बेला यहाँनिरबाट चेन्ज गर्न सक्नुहुन्छ। र अहिले चाहिँ म तपाईँलाई यहाँबाट देखाइदिन्छु, यहाँबाट पनि हजुरले चेन्ज गर्न सक्नुहुन्छ। अहिले यहाँनिर चाहिँ स्ट्रिट मोड पाउन सक्नुहुन्छ एउटा भने अर्को भनेको चाहिँ हजुरहरूले रेस मोड पाउन सक्नुहुन्छ। अरू बाँकी चाहिँ सेम टु सेम त्यही नै पाउन सक्नुहुन्छ। र तपाईँहरूको गाडी यदि साइड स्ट्यान्डमा छ भने चाहिँ हजुरहरूको स्कुटर स्टार्ट हुँदैन र हजुरहरूले यो अफ गरिसकेपछि त मात्रै स्कुटर स्टार्ट हुन्छ। हजुरहरूलाई एन्टोर्क रेस एक्सपीको साउन्ड कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। र अब यसमा हेर्नु पर्दाखेरि यसमा पनि हजुरहरूले स्पोर्ट मोड भनेर पाउन सक्नुहुन्छ एउटा भने अर्को भनेको चाहिँ स्ट्रिट मोड भनेर पाउन सक्नुहुन्छ। त्यसमा चाहिँ रेस मोड पाउन सक्नुहुन्थ्यो भने अब यसको पनि सेम सिस्टम चाहिँ पाउन सक्नुहुन्छ। तपाईँहरूको यदि साइड स्ट्यान्ड लागेको छ भने स्टार्ट हुँदैन र यसलाई साइड स्ट्यान्ड तपाईँहरूले अफै गर्नुपर्छ डिस्क एफआईमा पनि। र यसको पनि साउन्ड सुनिदिइहाल्नु होला। साउन्ड सुनिहाल्नुभयो, अब कस्तो लाग्यो हजुरहरूले कमेन्ट सेक्सनमा भन्नुहोला। र बाँकी रहेको हजुरहरूको सामानहरू चाहिँ यहाँनिर झुन्डाउनको लागि यो हुक टाइपले दिएको छ भने 155 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ दुईवटै स्कुटरमा भने पछाडि बसेको मान्छेलाई फुट रेस्ट यो टाइपले पाउन सक्नुहुन्छ, एकदमै कम्फर्टेबलवाला सिट पाउन सक्नुहुन्छ। 770 एमएमको सिट हाइट छ भने हजुरहरू पछाडि बसेको मान्छेलाई ग्र्याब ह्यान्डल यो टाइपले पाउन सक्नुहुन्छ दुईवटै स्कुटरमा भने प्यानल यसमा चाहिँ फुल ब्ल्याकमा पाउन सक्नुहुन्छ, यहाँ अलिकति रेड कलरको टचमा भने हजुरहरूले पछाडि बसेको स्पेसल्ली लेडिजहरूको लागि चाहिँ यहाँनिर साडी गार्ड पनि दिएको छ। एफआई भए तापनि हजुरहरूले चाहिँ यो स्कुटरहरूमा चाहिँ किक स्टार्ट पाउन सक्नुहुन्छ र धेरै जस्तो स्कुटरमा चाहिँ अलिक किक स्टार्ट चाहिँ हटाइसकेको छ, तैपनि यसमा चाहिँ किक स्टार्ट चाहिँ पाउन सक्नुहुन्छ। टायर चाहिँ 110/80को ट्युबलेस टायर पाउन सक्नुहुन्छ भने पछाडिपट्टि चाहिँ ड्रम ब्रेक पाउन सक्नुहुन्छ दुईवटै स्कुटरमा भने। यहाँनिर देख्न सक्नुहुन्छ, स्प्रिङवाला कोइल सस्पेन्सन पाउन सक्नुहुन्छ पछाडिपट्टि भने हजुरहरूले फ्रन्टमा चाहिँ टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ दुईवटै स्कुटरमा भने हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ पछाडिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ रिफ्लेक्टर यो टाइपले, इन्डिकेटर अहिले मैले भनिहालेँ, हेजार्ड स्विच अन गरेको छु, त्यसले चाहिँ इन्डिकेटर बलिरहेको छ दुई साइडकै। टी सेपको टेल ल्याम्प देख्न सक्नुहुन्छ यहाँनिर भने हजुरहरूले यो चाहिँ ब्रेक लगाएपछि त चाहिँ माथि ब्रेक लाइट बल्छ। हजुरहरूले यो टाइपले पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ नम्बर प्लेट ल्याम्प दुईवटैमा सेम पाउन सक्नुहुन्छ। र म यसको पनि हजुरहरूलाई चाबी अन गरेर देखाइदिइहाल्छु, यसमा पनि सेमै पाउन सक्नुहुन्छ। र फ्युल ट्याङ्कको बारेमा कुरा गर्नुपर्दा 5.8 लिटरको पाउन सक्नुहुन्छ र माइलेज चाहिँ हजुरहरूले 45देखि 48 प्लसको पाउन सक्नुहुन्छ रेस एक्सपीमा भने हजुरहरूले एन्टर्क डिस्क एफआईमा चाहिँ हजुरहरूले 42देखि 45को एभरेजमा माइलेज पाउन सक्नुहुन्छ। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा दुईवटै चाहिँ 125 सिसीको स्कुटर हो भने यिनीहरूको म्याक्सिमम् पावरको बारेमा कुरा गर्नुपर्दा 10.2 पिएसको पाउन सक्नुहुन्छ रेस एक्सपीमा भने 9.4 पिएसको मात्रै पाउन सक्नुहुन्छ एन्टर्क डिस्क एफआईमा भने। म्याक्सिमम् टर्क भनेको 10.8 एनएमको जेनेरेट गर्छ भने डिस्क एफआईमा भनेको 10.5 एनएमको मात्रै जेनेरेट गर्छ। टप स्पिड हजुरहरूले 95 प्लसको पाउन सक्नुहुन्छ भने यसमा भनेको हजुरहरूले चाहिँ 100 प्लसको मजाले लिएर जान सक्नुहुन्छ। र कर्बरेटरको बारेमा कुरा गर्नुपर्दा दुईवटै स्कुटर चाहिँ 111 केजीको छ भने मैले प्राइस अघि नै भनिहालेँ, हजुरहरूले यो चाहिँ 2,93,900मा किन्न सक्नुहुन्छ र 3,34,900मा चाहिँ एक्सपी किन्न सक्नुहुन्छ। अब कुन स्कुटर चाहिँ हजुरहरू लिने, मेजर डिफ्रेन्स भनेको चाहिँ विलमा कलर अप्सन पाउनु, कलर दिएको छ एक्सपीमा भने अरू फिचर्सहरू सबै उस्तै पाउन सक्नुहुन्छ, प्यानलमा डिफ्रेन्ट पाउन सक्नुहुन्छ र मोडको अप्सन चाहिँ त्यसमा पाउन सक्नुहुन्छ, यसमा पाउन सक्नुहुँदैन। र ब्लुटुथ कनेक्टिभिटी चाहिँ दुईवटै स्कुटरमा पाउन सक्नुहुन्छ। अब यति नै डिफ्रेन्स छ, त्यस्तो ह्युज डिफ्रेन्स त छैन। र हजुरहरूले चाहिँ लङ टर्म एकदमै धेरै कुदिराख्नुहुन्छ भने हजुरहरूको लागि चाहिँ म यो सजेस्ट गर्छु, किनभने यसले चाहिँ माइलेज भनेको 45देखि 48 प्लसको मजाले दिन्छ, यसले चाहिँ 42देखि 45 दिन्छ। यदि हजुरहरू अलिकति लङ टर्म चलाउँदाखेरि चाहिँ अलिकति माइलेजले गर्दाखेरि चाहिँ यो बेटर देखिन्छ। र हजुरहरू होइन नर्मल्ली चलाउने हो, म एन्टर्कै चढ्छु भन्दाखेरि हजुरहरूको लागि एन्टर्क डिस्क एफआई पनि बेस्ट नै हुन्छ। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला यस्तै भिडियोहरूको लागि, र लाइक अनि कमेन्ट पनि गर्नुहोला मेरो केही कमी कमजोरी छ भने।